नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नवलपुरको हुप्सेकोटमा रहेको 100 बिघा जग्गा विवादित, जोतभोग गर्दै आएका व्यक्ति सुकुम्बासी, भूमाफियाको कब्जामा जग्गा। लमजुङमा निर्माणाधीन 220 केवी राष्ट्रिय प्रसारण लाइनका प्रभावितहरूले लाल पूर्जा जलाए, आफूहरू मर्कामा परेको गुनासो। र रूपन्देहीको भैरहवा क्षेत्रका उपभोक्ताको खानेपानी बिल मासिक 22,000, संस्थानले अवैध रकम असुली गरिरहेको दावी। अब पूरा समाचार। नवलपुरको हुप्सेकोट गाउँपालिका वडा नम्बर 3 मा रहेको 100 बिघा जग्गा सुकुम्बासीका नाममा गैर सुकुम्बासीले कब्जा गरेको पाइएको छ। 2040 सालबाट 2055 सालसम्म पटक पटक सुकुम्बासी आयोगले जग्गा दिएको भए पनि उक्त जग्गा गैर सुकुम्बासीले ओगटेको पाइएको छ।
नवलपुरको हुप्सेकोट गाउँपालिका वडा नम्बर 3 मा रहेको 100 बिघा जग्गा 200 बढी सुकुम्बासीले खनजोत गर्दै आएको भए पनि जग्गाधनी पूर्जा भने गाउँका भूमाफियाको नाममा रहेको पाइएको छ। साबिक देउराली गाविसको वडा नम्बर 3 र 4 बेलहानीदेखि गिरुवारी हुँदै झुल्पीटारसम्म सुकुम्बासीले जंगल फाँडेर बसोबास सुरु गरेका थिए। पटक पटक सुरक्षा निकाय, वन कार्यालय र सम्बन्धित निकाय मिलेर बस्ती उठाउने, बस्तीमा आगो लगाउने समेत गरियो। त्यो सफल नभएपछि अन्तत सुकुम्बासीलाई जग्गा वितरण सुरु गरिएको थियो। आफूहरू 2037 सालदेखि बस्दै आएको भए पनि लाल पूर्जा नभएको स्थानीयको भनाइ छ।
अहिले चाहिँ अलि ठुला ठुला नेताहरूले चाहिँ यो अर्कैको जग्गा हो, यो छोड्नुपर्छ, यो अर्कैको नामको छ भनेर सुन्नमा आहा। तर हामीले चाहिँ जति जोतभोग गरेछ त्यो हाम्रो माग चाहिँ जति हामीले जोतभोग गरेछ अहिलेसम्म खेतीपाती लगाइएछ त्यो आफ्नो नाममा पूर्जा पाऊँ भन्ने हाम्रो यही धारणा छ।
34-35 सालबाट चाहिँ हामी चाहिँ जोडतोड गरेर बसी हेर्नुहोस्। बस्दाखेरि चाहिँ यो भूमाफीहरूले के गरे भनेदेखि चाहिँ परासी दुर्ग होटलमा बसेको पूर्जा चाहिँ आफ्नो नाममा, आफ्नो नातागोताको नाममा पूर्जा चाहिँ दिए।
हुप्सेकोट गाउँपालिका 3 गिरुवारीमा सरस्वती संस्कृत तथा साधारण मावि विद्यालय निर्माणका लागि सुकुम्बासीले लाल पूर्जा पाउँदा सँगसँगै अन्यलाई पनि जग्गा बेचिएको थियो, तर उक्त रकम विद्यालयको खातामा भने गएको छैन।
त्यहाँ चाहिँ हामी विगत 35-36 सालदेखि जङ्गललाई फडानी गरेर त्यति बेला अब अहिले भए अवैध हुन्थ्यो, त्यति बेला जङ्गल फडानी गरेर हामीले बसोबास गरियो। र 37 सालमा त्यही जङ्गल फडानी गरे बापत सरकारले हामीलाई त्यहाँबाट चाहिँ उठाउने कोसिस गरेर आगो लगाउने काम पनि गर्यो हामीले बसेको घरमा। र हामी अन्त जाने ठाउँ थिएन, फेरि बसोबास गऱ्यौँ। त्यसपछि समय परिवर्तन हुँदै आयो अनि 40 सालमा त्यही क्षेत्रमा फेरि त्यो सुकुम्बासी त्यहाँ हामी बसेका सुकुम्बासीहरूलाई जग्गा दिने भनेर।
30 वर्षदेखिको विवाद अझै सुल्झिन सकेको छैन। हातमा लाल पूर्जा हुनेले जग्गा जोतभोग गर्न नपाउने, जोतभोग गर्नेको हातमा लाल पूर्जा नहुने यहाँको प्रमुख समस्या रहेको हुप्सेकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष छविलाल मिधुनको भनाइ छ।
अन्यायमा कोही पनि पर्नु हुँदैन। अब उहाँहरू साँच्चै उहाँहरूले पनि न्याय पाउनुपर्छ, बस्न पाउनुपर्छ, जोतभोग गर्न पाउनुपर्छ। र विद्यालयमा पैसा परेको हकमा चाहिँ मैले यति बेला झ्याप्पै बोलिहाल्न चाहिँ मिल्दैन, किनभने त्यो विषयमा पनि हामीले अध्ययन गर्नुपर्छ।
झन्डै 100 बढी बिघा जग्गा अहिले विवादित रहेको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
लमजुङको मर्स्याङदी करिडोरमा निर्माणाधीन 220 केवी राष्ट्रिय प्रसारण लाइन प्रभावितहरूले आफ्नो लाल पूर्जा जलाएका छन्। राष्ट्रिय प्रसारण लाइन निर्माणका क्रममा यसअघिका विवाद समाधान नहुँदै क्षतिपूर्तिका लागि सूचना जारी गरेको भन्दै प्रभावितहरूले विरोध स्वरूप लाल पूर्जा जलाएका हुन्।
जिल्ला प्रशासन कार्यालय लमजुङले एक सूचना जारी गर्दै 220 केभी प्रसारण लाइन अन्तर्गत लमजुङका प्रभावितहरूलाई क्षतिपूर्ति लिन र उक्त जग्गाभित्र घर बनाउन तथा रुख बिरुवा रोप्न निषेध गरेको थियो। प्रभावितहरूले विगत 4 वर्ष अघिदेखिका समस्याको कुनै सम्बोधन नगरी जनताको अधिकार खोस्ने काम गरेको भन्दै प्रभावितहरू विरोधमा उत्रिएका छन्। आफ्नो नाममा भएको जग्गा आफैले उपभोग गर्न नपाएपछि सुकुम्बासी बन्नु परेको उनीहरूको भनाइ छ। लालपूर्जा जलाउनु अघि एपिक लमजुङको अगुवाईमा प्रभावितहरूले जिल्ला प्रशासन कार्यालय पुगेर विभिन्न मागसहित प्रशासनको ध्यानाकर्षण समेत गराएका थिए। प्रभावितहरूको हक अधिकार र न्यायको निम्ति सम्बन्धित निकायले कुनै चासो नदिँदा पीडितको पक्षमा वकालत गर्दै आएको एफपिक लमजुङले जनाएको छ। प्रभावितहरूले प्रसारण लाइनको राइट अफ वे 15-15 मिटर नभई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्ने, व्यक्तिको नाममा लाल पूर्जा हुँदासम्म त्यसको उपभोग सम्बन्धित व्यक्तिले नै गर्न पाउनुपर्ने, सम्बन्धित व्यक्ति तथा उपभोक्तासँग छलफल नगरी बिना सहमति सम्पत्तिको हस्तक्षेप गर्न नपाउने जस्ता माग समेत राखेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँकीमा भारतबाट आएका 3 सहित 24 जनामा कोरोना देखिएको छ। नाकामा राखिएको हेल्थ डेस्कमा भारतबाट आएका 3 जनामा कोरोना पुष्टि हुँदा भेरी अस्पताल नेपालगञ्जमा 21 जना संक्रमित देखिएका हुन्। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन तेजबहादुर वलीले भारतबाट आएका बर्दियाको बारबर्दिया 7 का 25 वर्षीय पुरुष, बाँके बैजनाथ 3 का 27 वर्षीय पुरुष र दैलेख नगरपालिका वडा नम्बर 7 का 21 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको जानकारी दिनुभयो। कोरोना पुष्टि भएकाहरूलाई भेरी अस्पताल नेपालगञ्जमा राखिएको छ। यो सँगै भारतबाट आएका 9 जनामा कोरोना पुष्टि भइसकेको छ। पछिल्लो 24 घण्टामा 61 जनाको कोरोना जाँच गरिएकोमा 21 जनालाई कोरोना देखिएको अस्पतालले जनाएको छ। भारतबाट आएका व्यक्तिमा दैनिक जसो नै कोरोना देखिन थालेको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले सबै पालिकालाई क्वारेन्टिन र आइसोलेसन केन्द्र बनाउन भने पनि अहिलेसम्म कुनै पालिकाले बनाएका छैनन्। घरायसी प्रयोजनका लागि जडान गरेको खानेपानीको एक महिनाको महसुल कति आउला? धेरैको अनुमान हुन्छ अत्यधिक भए 1000 सम्म होला। तर रूपन्देहीको भैरहवा क्षेत्रका उपभोक्ताहरूले 1000 होइन मासिक 22,000 सम्म खानेपानीको रकम बुझाएका छन्। कर्मचारीको लापरवाहीले उपभोक्ता मारमा परेको उनीहरूको गुनासो छ।
रूपन्देहीको भैरहवाकी राधा नेपालले 2064 सालदेखि नेपाल खानेपानी संस्थानको धारा जडान गर्नुभयो। 13 वर्षदेखि पानी प्रयोग गरे बापत न्यूनतम शुल्क मात्रै बुझाउनु परेको छ। गएको पुस महिनाको महसुल 22,185 रुपियाँ आयो। हरेक महिना मिटरमा 10 युनिटसम्म मात्रै आउँथ्यो, तर पुसमा रिडरले 893 युनिट आएको जानकारी गराए। अस्वाभाविक रकमको गुनासो गर्दा सुनवाई नभएको नेपालको भनाइ छ।
आफ्नो मातहतको कर्मचारीले मिटर रिडिङ गरेर गल्ती गर्छ भने उसैबाट त्यो जति बिल भुक्तान गर्न बाँकी देखायो त्यो उसबाट असुलेर लिनुपर्ने हो कि हामी ग्राहकले अन्जानमा थाहा नपाएर हामीलाई त प्रत्येक महिना 1000 रुपियाँ बिल दिए पनि हामीले भुक्तानी गर्थ्यौँ भने एकैचोटि आएर मलाई 22,000 24,000को बिल दिँदाखेरि मैले भुक्तानी गर्न सक्ने ठाउँ त परेन।
त्यसले रिडिङ गर्न आउँदा मेरो मिटर चाहिँ यहाँ पछाडिपट्टि भाइको घरमा पछाडिपट्टि गल्लीमा टाँसेको छ होइन। अनि उसले जहिले जति के अरे 110 110 लेखेर जान्थ्यो, त्यो हिसाबले मैले बुझाइरहेको छु। र अर्को कुरा मेरो पछिपट्टि चाहिँ तपाईँको बढी खपत आएको छ, यस्तो यस्तो सम्पर्क राख्नु अफिसमा भनेपछि मेरो वेस्टेज कसो हुन्छ, जबकि म घरमा एक्लै छु होइन, लुगा पनि धोबीले धुन्छ भनेपछि मेरो बाहिर नोक्सान जाने अथवा कतै ओभरफ्लो भएर बगेको मैले ख्याल नगर्ने त त्यो कुरै आउँदैन नि।
नेपाल र खडाल त एक प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरूको जस्तो खानेपानी महसुल अत्याधिक आएको भैरहवा क्षेत्रमा मात्रै 100 बढी उपभोक्ता रहेका छन्। केहीले रकम बुझाइसके त कोही न्यायको अपिल गरिरहेका छन्। जाँच गर्दा मिटरमा समस्या नभेटिएपछि उठेको युनिट अनुसार उपभोक्ताले रकम जम्मा गर्नुपर्ने खानेपानी संस्थानको दाबी छ।
नयाँ मिटर र त्यो सँगसँगै प्यारालेलमा जोडेर त्यो मिटर चेक गरिन्छ। चेक गरेपछि उहाँको रोबरमै चेक गरिन्छ, ग्राहकै उहाँ स्वयं हुनुहुन्छ या प्रतिनिधि पठाउनुहुन्छ। अन्त त्यहाँ मुचुल्का पनि बनाइन्छ, फलानु फलानु रोबरै मिटर चेक गरेको, त्यो सबै सही गरेको हुन्छ।
मिटर सही छ भने पैसा त बिल यथार्थ बिलिङ हो त आएर बुझाउनु पर्ने हुन्छ। यो त प्रमाणितै भयो कि मिटर त्यतिकै घुम्दैन, कि मिटर बिग्रेको हुनु पर्यो।
मिटर रिडरले युनिट नहेरी आफूखुसी न्यूनतम शुल्कको बिल काट्ने गरेको अनुसन्धानबाट खुलेको छ। उनीहरूका ठाउँमा नयाँ कर्मचारी खटिएका छन्। मिटरका आधारमा रकम उठाउन थालेपछि अधिकांश उपभोक्ताको महसुल बढी आएको छ। 2075 असार मसान्तसम्मको बक्यौता रकमलाई संस्थानले जरिवाना 90% छुट दिएको थियो। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रुक्माङ्गद कटवाल ट्रस्टले देशभरिका विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा ट्रस्टले आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूका लागि हालसम्म 62,64,843 रुपैयाँ प्रदान गरेको जनाएको छ। देशका ग्रामीण भेगमा अध्ययन गर्ने विद्यार्थीहरूको क्षमता वृद्धि गर्नका लागि ट्रस्टले विभिन्न सृजनात्मक कार्यक्रम पनि गर्दै आएको छ। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालले स्थापना गरेको ट्रस्टले विभिन्न दैविक विपत्तिमा परेकाहरूलाई पनि सहयोग गर्दै आएको छ। 2072 सालको भूकम्पदेखि हावाहुरीका पीडितहरूलाई पनि सहयोग गरेको ट्रस्टले आगामी दिनमा विभिन्न सामाजिक कार्यहरू गर्दै जाने बताएको छ। गुल्मीको रेसुङ्गा क्षेत्रमा एक हप्तादेखि लागेको आगो नियन्त्रणमा आएको छैन। चैत्र 21 गते रेसुङ्गा नगरपालिका 14 को पराल्मी तथा 22 गते इस्मा गाउँपालिका र मुसिकोट नगरपालिकाको सिमानाबाट आगो सल्केको थियो। त्यसको अर्को दिन रेसुङ्गा नगरपालिका र गुल्मी दरबारको सिमानाबाट पनि आगो सल्कियो, जसका कारण आगो नियन्त्रण बाहिर गएको छ। अहिले आगो जताततै फैलिएको छ। अहिलेसम्म रेसुङ्गा नगरपालिकाको ताराखसे, फुलबारी, जनसेवा, जनजागृति, शिवशक्ति, जनजीवन र जनज्योति गरी 7वटा सामुदायिक वनमा आगलागी भएको हो। आगलागीका कारण वन क्षेत्रमा भएका चराचुरुङ्गी, पानीका मुहान, बोट बिरुवा लगायतलाई क्षति पुगेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। नवलपुरको हुप्सेकोटमा रहेको 100 बिघा जग्गा विवादित, जोत भोग गर्दै आएका व्यक्ति सुकुम्बासी, भूमाफियाको कब्जामा जग्गा। लमजुङमा निर्माणाधीन 220 केवी राष्ट्रिय प्रसारण लाइनका प्रभावितहरूले लाल पूर्जा जलाए, आफूहरू मर्कामा परेको गुनासो। र रूपन्देहीको भैरहवा क्षेत्रका उपभोक्ताको खानेपानी बिल मासिक 22,000, संस्थानले अवैध रकम असुली गरिरहेको दावी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।